अब सुखदै बित्यो आमा बिते पनि। तर किशोर अवस्थाबाट चाहिँ जब आमा बुवा बित्नुभयो अनि ठुलो सङ्घर्ष पर्यो मलाई।
हजुर, ऊ यतापट्टिको पाल्ने आमा बाउ।
अनि पाल्ने आमा त मेरै बाउको मिसेस हो नि, तर बच्चा भएन कि उहाँको।
ए। ए, आफ्नै बाउको हो? अर्को भनेपछि सानो मम्मी।
उहाँको बच्चा भएन कि, त्यो भएर मेरो मायामा नि कमी भएन। हुन त उहाँको बच्चा नै भए भए नि त्यस्तो मायामा कमी होला जस्तो थिएन। अनि त्यो मेरो आमा कृति चाहिँ मैले उहाँकै सम्झना, एउटा पत्रिका बेच्ने कामदेखि लिएर होइन, सानोभन्दा सानो काम गरेर पढ्दै गएँ। पछि गएर आँखा अस्पतालमा यो भिटामिन ए प्रोजेक्टमा काम पाएँ।
आँखा हस्पिटल कहाँको?
अनि चितवनको
आँखा हस्पिटलमा
प्रोजेक्टमा के, त्यो हस्पिटलको प्रोजेक्टमा त अब भिटामिन ए त्यो प्रोजेक्टमा काम नगरुन्जेल त गाह्रो भयो नि, त्यही भएर त मजदुरी गर्दै पढेँ नि।
सङ्घर्ष बढी भयो।
प्रोजेक्टमै काम गर्नलाई त्यहाँभन्दा राम्रो हुन्छ भनेर।
त्यसपछि बल्ल तपाईँ काठमाडौँ आउनुभयो। काठमाडौँ आएपछिको सङ्घर्षहरू?
काठमाडौँ आएपछिको सङ्घर्ष चाहिँ त्यस्तो परेन धेरै। अब अस्थायी काम हो, प्रोजेक्टको कामहरू पनि पाइराखियो। काम त अब प्रोजेक्टको काम अस्थायी सधैँ एउटा काम छुटेपछि अर्को प्रोजेक्ट पाइन्छ पाइँदैन भन्ने चिन्ताले त सताउँथ्यो, तर पनि पाइराखियो, आइरह्यो।
आइरह्यो।
अनि मेरो ज्योतिष पनि काठमाडौँमा एकदम राम्रो चल्दै गयो।
ए, ज्योतिषी।
हजुर, म ज्योतिष चाहिँ फेरि बच्चादेखि हो मेरो।
ज्योतिषी पढ्नु भएको होइन?
पढ्नु भयो भन्दा नि म अब 2 कक्षामा पनि हात हेर्थेँ।
दुई कक्षामा हुँदा?
हजुर। अनि मैले चाहिँ नि 8 क्लासपछि चाहिँ चिना हेर्न थाले हो। 2038 सालपछि चाहिँ मैले चिना हेर्न थाले हो।
हात हेर्नुहुन्थ्यो?
हात हेर्थेँ, 38 सालपछि चाहिँ चिना पनि हेर्न थालेँ।
38 सालदेखि चाहिँ तपाईँ चिना पनि हेर्नु?
चिना पनि हेर्न थालेँ, अध्ययन गर्दै गएँ। अनि यो ज्योतिषमा परिष्कृत चाहिँ मलाई चितवनले बनायो। मेरो किशोर अवस्था चाहिँ मायादेवी पाण्डेको घरमा बित्यो, तर म आफै सङ्घर्ष गर्दै अब आफै काम गर्दै पढेँ। अनि मेरो आइएसम्मको मेरो शिक्षा हो, त्यो चाहिँ मेरो चितवनमै भयो। म आइए पढेँ, अब त्यहाँ पनि हजुर।
आइए त्यहीँ पढ्नुभयो? त्यहीँ बसेर?
अनि त्यसपछि चाहिँ म यता काठमाडौँ आइहालेँ।
कति सालतिर?
47 सालमा काठमाडौँ आएँ, 47 सालको फागुनमा।
साल फागुन।
हजुर।
जीवन एक सङ्घर्ष हो, जुन जहाँ जसरी पनि हामीले पार गर्नुपर्छ। यो मनुष्य चोलामा हामीमा आइपरेका कैयौँ घटना, कैयौँ पलहरू त्यस्ता हुन्छन् जसलाई हामीले वास्तविक जीवनमा त्यसलाई चाहिँ हामीले स्वीकार गर्नै पर्ने अवस्था हुन्छ। र कल्पना अधिकारीजी जसले आफ्नो जीवनमा एक वर्ष अगाडिसम्म पनि थाहा थिएन उहाँलाई क्यान्सर छ भनेर, उहाँले आफ्नो कसरी हुन्छ आफ्नो जीवनलाई सक्रिय बनाउने र रचनात्मक बनाउने कोसिसमा हुनुहुन्छ। हामीले हिम्मत हार्नु हुँदैन। हामीमा त्यस्तो शक्ति हुनुपर्छ जुन शक्तिले हामीलाई जीवन अझ तपाईँको राम्रो बन्दै जाओस् र हामी जिन्दगीमा अझ अगाडि बढ्न सक्नुपर्छ भन्ने एउटा उदाहरण उहाँले दिनुभएको छ। उहाँको एउटा जुन ऊर्जाशील शक्ति सधैँ कायम रहोस्, यही कामना गर्दछु। र हामीले कहिले पनि हिम्मत चाहिँ हार्नु भएन। उहाँले भन्नुहुन्छ नि, तपाईँको एउटा ध्यान, योग, साधनाले नै मान्छेलाई अलिकति भए पनि कुनै पनि रोगसँग लड्न सक्ने क्षमता प्रदान गर्दछ। त्यसको लागि हामी पहिले कुरा आफूमा आत्मविश्वास, सकारात्मक सोच हुनु जरुरी छ। त्यसैले हामीले कुनै पनि सानोतिनो कुराहरू जीवनमा आइपर्यो भनेर आत्तिने र सुख पर्यो र सुख आइपर्यो भने मातिने कुरा पनि हामीले गर्नु हुँदैन भन्ने कुरा चाहिँ हामीले उहाँको एउटा जीवनलाई हेरेर पनि मनन गर्न सक्छौँ, अध्ययन गर्न सक्छौँ। उहाँबाट, उहाँको एउटा जीवनबाट हामीले प्रेरणा मिल्न सक्छ।